चाहिँ यहाँ फुल नि लगाइसकेँ, किनभने फुलबारीमा हिँडेको मान्छे म, फुल त लाउनु पर्यो भनेर मैले चाहिँ लगाइसकेँ। तपाईँहरूलाई मैले तोरी देखाएँ, अब मेरो छोरी देखाउँछु भन्नु मिलेन। अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले फापरबारी देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यहाँ तोरीबारी एकदमै राम्रो छ। यहाँ दिदीहरू चाहिँ बनाउँदै हुनुहुन्छ, अघि आउनुभएको, अब हामी नि बनाइसक्यौँ, त्यही भएर चाहिँ भाइहरूले चाहिँ आउँदै हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ आन्टीहरूले चाहिँ लुगाहरू पनि ल्याएको रहेछ, फेर्दै टिकटकहरू बनाउँदै हुनुहुन्छ। सो welcome back my चिम्से भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ। अहिले भने चाहिँ म यहाँ चस्मा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, चस्मा किन लाउनु होला, लाउनु भएको होला भनेर सोचिराख्नु होला भएको होला कि म चाहिँ अहिले तल एकदम अहिले चाहिँ फेरिमा चलेको ठाउँ फापरबारी हो कि तोरीबारीमा चाहिँ छु। भाइहरूसँग चाहिँ जाउँ भनिरहेको थियो दाइ भाइहरूले चाहिँ। अनि सो म पनि अब अल्छी लागिरहेको थियो रुममा, त्यो भएर रेडी भएर चाहिँ जान लागिरहेको छु। भाइहरू चाहिँ आउँदैछ। सो तपाईँहरूलाई म कस्तो छ त त्यो ठाउँ गएर म देखाउने छु। अनि यता भाइ पनि अघि रेडी भइसकेको छ। सो अनि म पनि रेडी भइसकेको छु। भाइहरू चाहिँ आएको छैन, त्यो भएर चाहिँ हामी चाहिँ वेट गरिरहेको छौँ भाइहरूलाई चाहिँ कतिखेर आउँछ अनि जाउँ भनेर चाहिँ। सो तपाईँहरूलाई चाहिँ म देखाउने छु कस्तो छ त्यो ठाउँ। सो गाइस अहिले भने चाहिँ यहाँ भाइहरू नि आइसकेको छ। अहिले भने चाहिँ हामी हिँड्दैछौँ तल तोरीबारी हो कि फापरबारीमा चाहिँ हामी कस्तो छ त हेरिदिउँ भनेर चाहिँ लाग्दैछौँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ भाइ,
उता उता पनि
उता उता पनि भन्नुहुन्छ। यहाँ चाहिँ एकजना भाइ अनि दुईजना रोचक
अनि हिजोको भ्लग छैन नि। नो, दुईजना रोच, अन्ली वान।
अनि एकजना रोचक अनि एकजना मौसम भाइ। सो अहिले चाहिँ हामी जाँदैछौँ तल नीचे, वो क्या बोलता है फापर के तोरी बारीमा आप लोग को भी मैं दिखाई देगा कैसा है तो वो ठाउँ।
हिजोको भिडियो उता उता देखाइलिन्छ।
वो भी वो इसलिए चाहिँ ये भी बोका है, यो भाङ्रा चाहिँ बोकेको छु मैले मगरको। सो भाइहरूले चाहिँ टिकटक बनाउँछु भन्दैछ, म नि लगाएर चाहिँ उभिदिनु पऱ्यो राजेश हमालको पारामा टक्क खुट्टा नहलाए पनि यसो ढडालाई चाहिँ करङ करङ सरङ हल्लिने गरी चाहिँ भाँचिदिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यसो हान्दैछु।
त्यसैमा सुरुवात गरिदेऊ।
सो कस्तो हुन्छ त, हामी त जाँदैछौँ, देखेगा आप लोग को भी दिखाएगा मैं कैसा है तो वो नीचे का ठाउँ, वो फापरबारी कि तोरीबारी।
मान्छे त कम्ती आएको हुन्छ नि त फेरि। अर्को केटाहरूको पनि आउँदै हुँदैछ सुपर दोकान।
अभी हम चाहिँ तल न बस पार्कमा पुगिसकेको छौँ र देख सकता है मैंने चाहिँ कपाल टाउको में ऐसा बांधा है वो कि हमको गरम लग रहा था उसलिए इधर बांध दिया हम। और हम तो जा रहा है नीचे वो घूमने के लिए, तो आप लोग को भी दिखाएगा मैं कैसा है तो उधर पान पूरा दिमाग खराब है कि नहीं है, वो फापर बारी की वो तोरी बारी है वो भी दिखाएगा आप लोग को। अभी हम चाहिँ बस पार्क पहुंच गया है, देख सकता है आप लोग। सो अभी चाहिँ मैं आप लोग को दिखाएगा कि कैसा है उधर जाके मैं पाँच छवटा तो टिकटक नहीं, एक टिकटक तो बनाएगा मजाले। सो आमा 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 बस पार्क पहुंच गया हूँ हम चाहिँ अभी। सो देख सकता है आप लोग भी बस पार्क, मैंने आपको दूसरा ब्लॉग में दिखाया था वो बस पार्क कैसा था। सो अभी चाहिँ हम चाहिँ पहुंच गया हूँ, वो देख सकता है भाई लोग भी है और मैं भी हूँ आप लोग का साथ में। देखते रहे NTV plus Nepal TV। So अभी हम चाहिँ नयाँ बस पार्क में आइपुगे है, देख सकता है नया बस पार्क में।
पछाडि कम पछाडि पछाडि लाग्ने बेला भयो।
अभी हम चाहिँ इधर से भी 5 मिनट 10 मिनट तो नहीं ये सब बाटै बाटो हिँड्ना पड़ेगा, उसके बाद हम पुगेगा वो क्या बोलता है थोड़ी बारी में।
हावा कस्तो मात्र चल्दो रहेछ भने।
सो बहुत लोग आज तो छुट्टी था उसलिए बहुत लोग जाके घूम के आया है और हम भी जाके घूम के आएगा। सो देखते रहे आप भी। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेपाली सुपरम्यान रोचक भाइ, उठ त भाइ।
माथिबाट झर्ना रहेछ के त्यहाँबाट।
आमामा नेपाली सुपरम्यान सक्दैन फेरि, रोचक भाइलाई सक्दैन फेरि। आमा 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 नसकिने, आमा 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 सुपरम्यान।
उड्न भाइ उड। यो काम दिँदैन रहेछ, उड्नै नजान्ने।
सो अहिले चाहिँ हामी बस पार्कदेखि धेरै तल आइपुग्यौँ, अब चाहिँ धेरै छैन पुग्नुको लागि। तपाईँहरूलाई चाहिँ म देखाउने छु कस्तो छ त त्यो तोरीबारी। एकदम अहिले चाहिँ फेरि चलेको भाइरल भन्नुपर्छ।
सबै।
सो सबैलाई अब सबै आएर चाहिँ फोटोसोटो खिच्यो कि हामी चाहिँ के को भने ए त अल्छी लागिबस्ने, त्यतिखेर नै हामी चाहिँ गएर हामी पनि हेरिदिउँ भनेर चाहिँ कस्तो छ त भनेर चाहिँ हिँड्दैछौँ हामी चाहिँ।
माथि भित्र
यो चाहिँ हामी यहाँ आङदिम्बे होटलमा आइपुगेका छौँ। सो यहाँ चाहिँ भाइहरूले चाहिँ खाजा कि पानी किन्ने हो थाहा छैन। सो म चाहिँ यहाँ फुल नै लगाइसकेँ, किनभने फुलबारीमा हिँडेको मान्छे म फुल त लाउनु पर्यो भनेर मैले चाहिँ लगाइसकेँ। सो भाइहरूले चाहिँ यहाँ के किन्दैछ त? मलाई दाइलाई चाहिँ खाजा खुवाउनु लाग्दैछ होला, तर म खान्न होला, किनभने खाना खाएर आएको भएर चाहिँ म खान्न। सो भाइहरूले चाहिँ यहाँ के किन्दैछ त त्यो पनि देखाउने छु तपाईँहरूको लागि म। सो हामी चाहिँ अहिले आइपुगेको छौँ यो तोरीबारीमा, भाइरल तोरीबारीमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमामामामा बारी तोरीबारीमा नछिर्नु होला, यो मेरो जग्गा है भन्न चाहन्छु म चाहिँ। सो देख सकता है आप लोग, आमा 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 तोरी बारी। सो धेरै नै छ तोरी बारी चाहिँ एकदम
सकिसक्यो रहेछ भनेर।
सकिसकेको रहेछ। आधी छोरो चाहिँ मान्छेहरू धेरै आएर कुल्चेर होला कि सायद के हो, छैन त तोरी बारी त। देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदम चलेको छ।
दाइ ऊ तलकोमा जाउँ न, ऊ तलको पिङ्क कलरको, पिङ्क कलरकोमा गयो।
सो देख सकता है आप, यस्तो गरेर देखाउँदा चाहिँ राम्रो देखिने रहेछ। सो फोटो खिच्नेहरू पनि धेरै छ, देख्न सक्नुहुन्छ। और हम भी आ रहे हैं। सो देखेगा तो अच्छा है इधर। ओ my God, बहुत अच्छा है, देख सकता है आप लोग। सो
दाइ भ्लग न
हम चाहिँ इधर खेत बारी का आली आली में चल रहा है, देख सकता है। यहाँ भित्रभित्र चाहिँ छिर्नु नदिने रहेछ। सो त्यही भएर चाहिँ हामी चाहिँ आली आलीमा हिँडिरहेको छौँ। त्यो अर्काको बारीमा अब त्यो हो, एउटा सिजन हुन्छ तोरी फुल्ने, त्यो तोरी सिजन फुलेको कति मिहिनेत गरेर लगाएको हुन्छ किसानहरूले चाहिँ। सो त्यही हो हुनु चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ।
किटिङको पनि भाइरल भएको जस्तो लाग्यो।
आमामा दामी।
होइन
सो अघि तपाईँहरूलाई मैले तोरी देखाएँ, अब मेरो छोरी देखाउँछु भन्नु मिलेन। अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई फापर बारी एकदमै राम्रो छ यहाँ चाहिँ फापर। सो यहाँ चाहिँ मान्छेहरू धेरै आएर बिचबिचमा फोटो खिचेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो गरिदिएको रहेछ। सो यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ त्यस्तो नगरिदिनु होला, किनभने आलीमा आएर फोटो खिचिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ कति मिहिनेत गरेर लगाएको हुन्छ यहाँको अब धनीहरूले चाहिँ। अब तपाईँहरूले चाहिँ यसरी आएर फोटो बिचमा फोटो खिचेर हेर्नु त यहाँ जग्गा यस्तो मारिदिएको रहेछ। सो देखाउनु हेर्नु त, यस्तो नगरिदिनु होला तपाईँहरू चाहिँ यहाँ आएर, किनभने यस्तो साइडतिर आएर फोटो खिचिदिनु होला, त बिचबिचमा चाहिँ नछिरिदिनु होला, किनभने यो एकछिनको लागि दृश्य मात्रै राम्रो हुन्छ, तर यहाँ चाहिँ कति दुःख गरेर लगाएको हुन्छ त्यो पनि बुझ्नु होला किसानको यो मर्म चाहिँ।
यता त ढलिसकेछ।
यहाँ चाहिँ बिचमा आएर चाहिँ फोटो खिच्नुभन्दा नि छेउछेउमै बसेर खिचिदिनु होला चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सुझाव र सल्लाह दिन चाहन्छु तपाईँहरूलाई चाहिँ म।
तिमीदेखि भिडियो होइन फोटो यता तिमीदेखि जान्छ।
सो अहिले चाहिँ हामी यहाँ धनी आउने खबर सुनिसकेको छौँ, त्यही भएर चाहिँ अलिक छिटो छिटो फोटो खिचेर चाहिँ जानुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ फापरबारी, अनि माथि माथि नै धेरै छ, धेरै चाहिँ मान्छेहरू पनि छ छन चाहिँ। सो यहाँ चाहिँ अब फापरहरू धेरै मारेर चाहिँ यहाँ चाहिँ अब चाहिँ गाली गर्छ यताउति भनिरहेको छ, भरे हामीले पनि नराम्रो हुनसक्छ, त्यो भएर चाहिँ हामीले छिटो छिटो यहाँ चाहिँ फोटो खिचेर गइहाल्छौँ हामी चाहिँ।
दिदीको त यो फापरसँग पनि मिलेछ त कलर यार।
देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यहाँ तोरीबारी एकदमै राम्रो छ, तर बिचबिचमा पस्दै फोटो खिचेर चाहिँ धेरै यहाँ आन्टीले आउनु भएको थियो, उहाँहरूको रहेछ। सो त्यहाँ धेरै कराइरहेको छ, बिचबिचमा पसेर चाहिँ फोटो नखिचिदिनु होला भन्दै।
कराएर जानु।
यहाँ चाहिँ पहिले आउने मान्छेहरूले चाहिँ यहाँ तोरीबारीहरू फापरबारीहरू चाहिँ मिस यहाँ सबै कुल्चिसकेको रहेछ बिचबिचमा छिरेर। अनि आन्टीहरू चाहिँ धेरै कराउँदै हुनुहुन्छ। अनि एकदम तपाईँहरू पनि आयो भने चाहिँ साइड साइडमा खिचिदिनु होला, किनभने यहाँ गाह्रो हुनसक्छ। सो अघि तपाईँहरूलाई तोरी देखाइहालेको छु रे, अब मेरो छोरी हेर्नुहोस् भन्दा बिहे भएको छैन त, फापर हेर्नुहोस्, फापरको बट देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै राम्रै छ।
जेब्रै बोकेर आउनुपर्छ
सो अब हामी चाहिँ लाग्छौँ, अब चाहिँ हामीले चाहिँ एउटा भए पनि फोटो खिच्छौँ, त्यही भएर चाहिँ अब हामी चाहिँ जान्छौँ।
हुन्छ कि कता हुन्छ, सो तपाईँहरूलाई देखाउने छु। यहाँ दिदीहरू चाहिँ बनाउँदै हुनुहुन्छ, अघि आउनुभएको। अब हामी नि बनाइसक्यौँ, त्यही भएर चाहिँ भाइहरूले चाहिँ आउँदै हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ आन्टीहरूले चाहिँ लुगाहरू पनि ल्याएको रहेछ, फेरि त टिकटकहरू बनाउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ धेरै गाली नै खाइयो, तर पनि अलि फोटो खिच्यो। हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ। सो अभी क्या करेगा, हम तो बहुत फोटो खींच दिया उसले, हम तो जा रहा है। देख सकता है आप लोग चाहिँ इधर बहुत टिकटक बना रहा है। वो चिन्ने जाने का लोग भी आ रहा था, वो लोग घाम ताप रहे हैं, हम चाहिँ जा रहा है। आप किधर जाएगा पता नहीं है हमको चाहिँ। सो देख सकते हैं हम, अब हिंदी बोलेगा तो यस्तै लगाना पड़ेगा ना, क्या करेगा। और भाइहरू चाहिँ सरासरी हिँडिसकेको छ माथि। सो एकदमै फिदिमको चलेको ठाउँ भनेर चाहिँ हामी नै आइदिएको। जे होस् राम्रै रहेछ ठाउँहरू चाहिँ, तर गाह्रो छ खेती गर्नेहरूको पनि। बिचबिचमा गएर फोटो खिचिदिएर यताउति गरेर मासेर माडेर चाहिँ धेरै गाली गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ हामी हिँड्दैछौँ, भाइहरू चाहिँ अगाडि हिँड्दैछ, मौसम भाइ र म चाहिँ यहाँ हिँड्दैछौँ। अनि त्यही हो, हिँड्दैछौँ। अब माथि बस पार्क बस्छौँ, त्यसपछि हामी एकदम बस पार्क चटपटे पनि खानु पर्ला जस्तो छ, भोक पनि लागिरहेको छ। सो 50 रुपियाँको चाहिँ खानु पर्ला जस्तो छ। गाइज, अहिले भने चाहिँ हामी पुरा बस पार्कको चटपटे पसलमा आइसक्यौँ र हामी अब पाँचजना 50 रुपियाँको चाहिँ चटपटे खाएर जानेछौँ। र चाहिँ धेरै मान्छे रहेछ। कता पो बसेर खानु जस्तो भइरहेको छ।
किन आत्तिने है?
एकछिन त बार उभ्ना पड़ेगा जस्तो लग रहा है मेरे को। सो 5 मिनट तो उभेगा मैं, उसके बाद हमारा पाली आएगा तो हम 50 रुपए का चटपटे खा के हमारा स्पेसल रड्डी चटपटे अर्डर आइसकेको छ।
95। 50।
50 रुपियाँको होइन, 100 रुपियाँको। त्यो पनि पाँच ठाउँमा। खै रोचक भाइले चाहिँ हातमै लिएर खाँदैछ। खाएर देखा त भाइ।
सकिन्न।
आमा, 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 आमा।
दाइ, मैले चाहिँ खाएर नदेखाउनु।
ल, ल, ल। हँसाइ त बेग्लै छ हौ भाइको त। सो म पनि खान्छु, कस्तो हुन्छ त चटपटे। एकदम मिठो। आहा।
नसम्झ्यौँ होला होइन?
मरे स्वादले। लास्टमा के भन्न चाहन्छु भने साकला बिन्दु। हामीले चाहिँ चटपटे खाइसक्यौँ।
हजुर दाइ, म पनि दाइको बिग फ्यान हो।
यहाँ बिग फ्यान भन्दैछ भाइले चाहिँ, हावामा गफ दिइरहेछ। सो केटाहरू चाहिँ उकालो जाँदैछ। सो भाइ चाहिँ आइसक्यो भाइ पनि। सो हामी चाहिँ अब उकालै उकालो जाँदैछौँ रुमतर्फ, किनभने हामीले घुमिसक्यौँ र राम्रै छ ठाउँ चाहिँ। अनि तपाईँहरू पनि यदि आउनुहुन्छ भने चाहिँ आउनु होला। अनि तर त्यो तोरीबारी फापरबारीहरू चाहिँ एकदम केयर गरेर अलिकति बिचमा नबसी फोटो खिचिदिनु होला। एकदमै राम्रो छ ठाउँ चाहिँ।